त्यतिकै आमालाई सकल देखाउनु जाने मात्रै हो।
यो खासमा के हो यो सकल भनेको?
यो चाहिँ आसाम राइफलको भाषा है।
सब बिग्रेछ है।
सचिना।
हुलबी माइला हुले। के हो मामलो? सागपात चाहिँ
आज यति नै, फेरि कस्तो लाग्यो?
नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हो मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. अहिले चाहिँ असार महिना लागिरहेको छ अनि अहिले चाहिँ म लगायत हाम्रो बहिनी, सानो मम, आमा हामी चारजना चाहिँ बाजे बोजूको गोठमा जाँदैछौँ। आज स्पेसल चाहिँ बाजे बोजूको लागि यो बर्खायाममा चाहिने चामल, पिठो, दाल, तरकारी सबै चाहिँ अब यो असारभरिमा चाहिँ पानी पर्ने हुन्छ अनि पानी परेपछि पहिरो जाने यताउति सम्भावना हुन्छ। सो त्यही भएर चाहिँ यो टाइममा चाहिँ उहाँहरूको लागि अलिकति यो असार भरिलाई पुग्ने खानाहरू बोकेर हामी जाँदैछौँ। सो भारी गरुङको गरुङको छ सबैजनाको है। अहिले चाहिँ हामी मकै बारीको बाटोतिर हिँड्दैछौँ। मलाई चाहिँ डोको भन्दा नि यो चाबी भन्ने मैले बोकिरहेको हो, यो चाहिँ एकदमै राम्रो लाग्छ होइन, यो सजिलो लाग्ने कि जता बोकेर हिँड्ने नि भयो होइन। सो त्यही भएर म चाहिँ त्यो चाबी बोक्दैछु। उहाँहरू चाहिँ उता जाँदै हुनुहुन्छ। एकदमै हेभी छ सबैको भारी, कसैले रक्सी बोकेको छ, कसैले चामल बोकेको छ है। कुरा गर्दैछ। मम कता हो? कता हो? पुङ्जे जाने? गाउँ जाने? साथीहरू, साथी चाहिँ एउटा मात्रलाई साथी हो भन्दो रहेछ। युट्युबको दर्शकलाई नि जाम हो भने क्या हो। एक वर्षमा मात्रै फर्किने भन्ने मान्छे आज फेरि कसरी जाने भयो त नि?
आज पनि फेरि जाऊ भन्यो सासु आमाले है, अनि आएको
जानु पर्ने भयो नि त, अब
ए
जानु पर्ने भयो कि
जानुपर्ने भयो क्या, साह्रै जान मन लाग्यो।
किन नि? आइयो अस्ति नै एक वर्षमा आएको थियो, अहिले फेरि अब यो घाँस काटिसकेपछि एक वर्षमा मात्रै आउने हो हरि न।
अब त वर्षा भयो नि त, अब खोल्सा पुऱ्याउनु पऱ्यो नि त बाजे बोजूलाई है।
अँ त नि।
त्यही त।
आमाहरू बुढी भयो, बोक्नु सक्दैन, नातिनीहरूलाई लिएर जानु पऱ्यो नि त।
अँ
आमा चाहिँ कति कति दिन बादमा आउनु भएको?
अहिले भयो एक महिना, अस्ति नै त्यो वैशाख महिनामा गएको थियो है, जेठ महिनामा गएको थियो। अनि आमाले त भारीहरू बोक्नु सक्दैन धेरै,
सक्दैन होइन, मिल्दैन यो त अस्ति।
मिल्दैन यहाँ टाउकोमा है घाउ भएर, अनि काम गर्न पनि मिल्दैन हात भाँचिएर। त्यतिकै आमालाई सकल देखाउनु जाने मात्रै हो।
सकला
अलिअलि खुसी लियो क्या,
खुसी
अलिअलि लिएर आएको कि धेरै बोक्नु सक्दैन।
अयो
आमा त त्यसरी नै कमजोर भयो, घोडा पनि दुखेर हिँड्नु सक्दैन, अनि काम पनि गर्नु सक्दैन हातले।
अब उताको गोरुको आमा कि म अब।
हो कि म अनि यो भारी पनि बोक्नु नसक्ने भयो कि यो टाउकोले है।
अस्ति नै लडेको टाउको त्यो, त्यसले चाहिँ अनि
अस्ति नै लडेको भएर धेरै कमजोर भयो, अनि भारी त धेरै बोक्नु सक्दैन, थोरै थोरै लिएर आएको छ।
ए भनेपछि बलियो त उता गोठकै आमा होला, आफ्नो आमा आफूभन्दा
आमै होला नि त है गोठमै, त्यहाँ गोठ बसेर
हाम्रो बुजु नै
उता घाँस काट्नु सक्ने, अनि खेतीबारी पनि गर्नु सक्छ, उता खेती पनि गरिरहेछ नि त।
आमा भन्दा चाहिँ छोरीभन्दा आमा तरुनी भने जस्तै हुने भयो अहिले चाहिँ
हुने भयो अहिले त। मेरो साइली छोरी र बहिनीले मात्रै धेरै बोकेर ल्याएको छ आमाहरूलाई खर्च त।
गोठको बुजु भन्दा।
अब बर्खा भयो, पानीहरू पऱ्यो भने हिँड्नु सक्दैन यता कोदो रोप्ने भनेर अहिले त हामी चारजनै आएछौँ बोकेर,
ए कुसिली बोकेर,
खर्च बोकेर, बर्खाको लागि खर्च नुन तेल के भन्छ पिठो आमा त
कुसिली बोकेर सकल देखाउन जाने मात्रै।
जाने।
सकल भनेको यो खासमा के हो? यो सकल भनेको हाँ?
यो चाहिँ आसाम राइफलको भाषा है।
ए पहिला पहिला बाबासँग
बसेको है, लाउरेको छोरी हो, त्यसो भएर त्यही भन्यो होला नि है जमानाको कुराहरू।
छोरीहरू हो नि त उहाँहरू त। सकल है सकल। अनि यता सानो मम चाहिँ, सानो ममको एउटा चाहिँ सबसे हामीभन्दा हामी चारजनामा सबसे डर लाग्ने भनेको उहाँ हो। एक्लै चाहिँ जानै सक्दैन उहाँ।
सबसे डर पनि लाग्ने हो फेरि
गोठ जाँदाखेरि मान्छे साथी खोज्छ, साथी भयो भने मात्रै जाने रे उहाँ चाहिँ।
बर्खामा मात्रै हो साथी खोज्ने, हिउँदोमा चाहिँ खोज्दैन है फेरि।
ए बर्खायाममा चाहिँ किन होला त्यसो,
बर्खामा चाहिँ
के कुराको डर लाग्छ?
के कुराको डर लाग्छ नि, झुम्बक हुन्छ, झुम्बक हुन्छ,
अँ अयो
नजिकै भएर काट्ने रे घाँस, नजिकै त कहाँ पाउँछ नि है।
अँ अँ अयो हाँस आउँछ क्या कुरा। त्यहाँ के भन्छ अरे त्यो जङ्गल जानुपर्छ, अलि उता गएपछि बोलाएको बोलाइ बोलाएको बोलाइ कुरा मान्छे साह्रै बुझ्ने छ, बुझगार साह्रै भन्दा साह्रै बुझगार मान्छे।
साह्रै साह्रै बुझ्छ उता।
यस्तो छ।
उहिले उम्क्यो भने के गर्ने रे?
ओ my अಯ್यो कति हाँस्नु म, बच्चा दुइटा टुक्रा हुन्छ अरे। ल ल छिटो आउनुहोस्। लु रहेछ हामीलाई, मलाई त चाहिँदैन।
साथी चाहिँ चाहिन्छ है। होइन अहिले त कोदो रोप्ने उतापट्टि भएर हो, कोदो बारीतिर जान्छ नि त सबै, मकै बारीतिर चाहिँ आउँदैन, गुन्डा लाग्छ अरे कि मकै बारीतिर त अब त। ए
साह्रै थकाइ लाग्यो। आया म चाहिँ अघि बिहानै कपाल धोएर आएको, त्यही भएर उयो यस्तो पारेछ। धेरै गर्मी हुन्छ। धानबारी हेर्नुहोस्, धानबारी हाम्रो चाहिँ धानबारी चाहिँ त्यति धेरै। यो धान चाहिँ पानी नलाउने धान हो, पानी नलाउने। अनि म चाहिँ एज अ भ्लगर क्यामराम्यान चाहिँ अरूको खिच्नु पर्दा चाहिँ अब यसो कुदेर जाने, अनि then यस्तो खिच्ने। दामी देख्यो, राम्रो रहेछ यसपालि धानबारी। ममले देखेर के च्याउ होइन, अलिअलि त हो, अलिअलि छ होला, प्रे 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 अलिअलि त होला नि।
खै
नेटुवा सब उस भएछ बिचरा, कति धेरै रहेछ, कति नदेखेको त यार। नि मिदैले है मिनिमम हो यतातिर मान्छे जाँदैन क्या। ओ मामा चुन्छ कुन छ बा क्युया फेरि मान्छे नै आउँदैन नि, सब बिग्रेछ है। ओहो नि च्याउ त सब कुहिएछ टाइममा, कस्तो राम्रो भइरहेछ, कुहिएछ सबै। हामी चाहिँ आधी बाटो आइपुग्यो, अब चाहिँ रेस्ट गरेर जानुपर्छ।
दामी। ल गोठ आइपुग्यो। अनि उता गइसक्यो। बर्खायाम है, बर्खायाम लगाइसक्यो। कस्तो थकाइ लाग्यो यार मलाई त हेत्तेरी। मकै भइ भएन यतातिर झाँक्री बाजेहरूको मकै भयो भने म त एउटा टिपेर लान्छु। अस्ति नै फोन गरेर सोध्नु पर्ला बाजेलाई, म यहाँको मकै खान्छु है भनेर। मकै भएको छैन जस्तो छ। पानी पर्न लाग्यो। अट्ट अहिले त कुकुर बच्चा नि होइन त, अस्ति नै त यहीँ समाएको थियो। फर्सी मुन्टा भयो भने फर्सी मुन्टा पनि टिपेर खानुपर्छ। ऐट मुन्टा खाँदा क्या मिठो हुन्छ। हामी आउँला नआउला भनेको हामी ढिलो भयो रे, अनि त्यही भएर नुहायो रे बुझु। आजभोलि त यो बर्खामा त घाँस त जताततै कि हरियो वन नेपालको धन भने जस्तै। पानी पो पर्न लाग्यो त, के हो यस्तो? खान रेम बा रेम खान कुली ये थमदा प्लेगा ये चिमी गेन्दै हौ प्रसवा। चलो चलो आमाले बोकेको लग्यो रे घाँस काट्न आउनु बारेमा बाजे। ऊ हिँडाइ हेर्नु हिँडाइ लौरे सापको हिँडाइ। घाँस त एउटा छैन रहेछ, अब यसमा ट्याक्कै भरेर पर्छ हामीले। सिस्नोहरू कहाँ राखिदियो? ओ मा हे तर इन्जुर नै जा अनि त्यो खिबर रङ त्यो वा मा वो हाइ ल ल सो सो ठुबी सो खाद्या हब।
这不对，啥的啊？我说好的来吧，跟那我说我过去我给他当你了，没估计有个你个呢，买也一边就这么呢。
हामी चाहिँ गोठमा आइपुग्यौँ। अब चाहिँ यो बोजू चाहिँ नुहाउँदै हुनुहुँदो रहेछ। अघि नै चाहिँ उहीँ मात्रै नगरे अनि
然后
उस गर्दै हुनुहुन्छ। अनि
哦，没查到那个咱你那张手上没有，光点破了，
错不，去点点 着 他干了哎。
हामी चाहिँ एकछिन rest गर्ने ले गयो कि
光点破了没写，那个电视，光点电视。
लो भयो।
这没给呢。
कना पो बाबु
啊，地方的我啊，裤子里有呢。
ए चगिर हौ
没拧不来买人都可来，
लाने रे के खुर्सानी बोटमा हाल्नलाई।
啊，我把 俩可比，那我的，我把俩可比。
यो चाहिँ औषधि। अब ल
俺那我里。啊，我这买。生活嘛的，生活嘛的，就那我，你这个跑来个了。
बाजे अचम्मै लाग्यो। हजुर अहिले चाहिँ हामी घाँस काट्न जाँदै भुइँको घाँस कुकुर हामीसँग हिँड्दैछ।
正好都有好些样当个多。
त्यसरी अब चरौँ
啊？现在的单这一当那个那的，啊你不咋的呢？
पाँच रुँ उतै जाउँ न हुन् दिदी। आँखै तिरिमिरी हुने गरी हरियो भइरहेछ।
放个了了，发现了我接着多，
啊？
मम्माई त चमा त हुँदैन
这好地方有很多多啊。
पास्यार हो कि के हो त्यो? सब पास्यारबाट रुनु भयो। घाँस काट्दै हामी चाहिँ ल यति काट्यो, अब बनाउनु पर्छ। गर्मी साह्रै। अब योहरू मुठा पार्नु पर्यो, यहाँ राख्नुपर्छ। लौनुको भारी चाहिँ दामी रहेछ। ल आमाको भारी
来，
खै कति दामी रहेछ आमाको चाहिँ तान्जाको तान्जै, फेरि तान्जा भन्ने मात्रै
你过来还走吧你？
तँ माङ्ग थाहा त मगाएको रहेछ त आमाको भारी।
भारी धेरै बोक्नुहुन्न भनेर फेरि धेरै बोकेर आइरहेछ। पानी पनि पर्यो।
मेरो न्युरो सबै पातमा
न्युरो हो ए गए पुग्दा।
过来妈咪，我个些你这个快呀！
म खै खुवाइदिनु।
यो कुरे आम्बो मङ्गै कुरे अँ प्ले या खिची। ओ कति धेरै हो सानो मङ्गो झनै।
我妈咪，我 不认真的讲，弄到了再拍当好了点嘛。
हो मामा ल ल ल चाहिँ
没点没。
खै पानी नै आयो अब।
ख आउनु आउनु हो।
你那个不讲，我对你什么去？没到出年给别的，
比赛去了嘛样的，么子留在头真见我。
我在管头个钱，
我比赛去了不不了，我比赛去的不不了那个。
你这点个好喂？
别
去了，去几个点开的搞不得。
牛肉有牛肉，哎呀，
你看干了，
牛肉，我的擦！
你找个乱的。
我都刚刚哎，刚刚背个那种，背个也是他三十点。
罗莫鲁呼噜，
आमा चे फाइदा गई
我操！
我给来了个，我跑出都不愿意来，
तो खुला डाँक
我
मल
就没这些，没这些不的。
भयो पानी खाया पानी दस जन खाइ लाम भयो।
我给他开我呢。
ए ngala मुझ हुने
哦，你记得拿点啥？
哦，妈呀，我那，
我那找他背去。
我
没理由跟他提醒你，给他妈妈给他弄个弄呀。
你那你我到昨天没到被吹的。
这弄哪了？那我们办。
न हुलबी पानी खुले
你了，你了，我咋的呢？
त्यहाँ नन्जुना मरुन्दा चमङ्गु
我不那个点的，我打球了吧，不是。
थुक्का छोरी ङे कुरे था मा ङे कुरे तोरा साह्रै भयो के लौनुको भारी त झनै दामी भयो देखाछ। म्याङ ख ख ख ल्यायो नि त। पानी नि पर्यो,
मैले आयो।
पानी नि पर्यो, घाँस पनि ल्यायो। आया आया, यो त ओह्रालो भएर मात्रै हो हामी हिँड्न सक्ने, नत्र भए चाहिँ उकालोमा भए चाहिँ गइ चिया ल मैले चिया कि त
他们说两块 钱的嘛是，那 这他叫我找我，这个多多啊，你要钱多那个东西。
मेरो चाहिँ गाईलाई हुने दामी दियो भारी चाहिँ। यो अहिले थरी थरीको घाँस छ क्या, अहिले गाईहरू त क्या रमाउँछ होला। घाँटी बाङ्ग्यो क्या गर्दै तीव्र है करे मर्नु हो ती लो स कति त लम कस्तो लागिरहेछ त?
एकदम थाक्यो टनी छ यो।
ओ गर्दो रहेछ क्या ठाउँ चाहिँ नै तर खस नहर्दा खस हारे आउनुहोस् अब।
के भन्दा यहाँ
खायो खायो।
ओहो बाङ्गो भयो कि टाउकै बाङ्गो बाङ्गो पारिदियो। आया आया
त्यसलाई फुपी
आया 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 मी पालन के हो पकाउनु।
को ल मे त्यहाँ गाउँको सुरुमा
हाई सानीहरू बहिनी र है, मैले चाहिँ दिदी बहिनी दिदी बहिनी हो हामी चाहिँ, सानो र आमा बहिनी र म। तर अति घाँटी गयो के। तिन थरीको घाँस के, चार थरीको घाँस ल मान्छे पछि थरी थरीको घाँस। हो हो
त्यसलाई कुण्डहरू डराइछन्।
ए
ए म के
जाऊ जाऊ, तिमी जाऊ, तिमी जाऊ, म यहाँ साह्रै पुगेँ।
न बजौँ म के भिब्रिया निजी या या।
खाजा। दामी दामी।
छिप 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 म तो म।
中国一个还可不会的。
啊，对了。
地方个他大部分也得要一点。
तान्जा यो।
单姐来到刚好不
अहिले चाहिँ हामी गोठमा आइपुग्यौँ। यति भयो, अघि खाली थियो भारी राखेपछि त यो भरिन्छ अनि आनन्दै हुन्छ। न के भने नगा
你中国真的中国地方
अत्तर के डर लाग्दो गऱ्यो होला यस्तो।
能不能看你们老这我把点那不得加油啊！
把他那个呢？哎呀，哦，你说那个么，没得了。
आयो आयो आयो, अब खाजा खानुपर्छ। बुजुले के के बनाएको छ हेरौँ है त। के को भूत हो?
看来，是他不嘞？叫我叫，
यहाँ
我把看我把那边吧。
这个来那我。
我算那边吧。我做比那些。
त्यत्रो त्यत्रो काटेर चाहिँ दिने हुन्छ।
哎，叫你别说。
गेट त डेन्जर छ त है। ल है, म चाहिँ यहाँ गेट यस्तो छ। गाउँबाट मासु ल्याएको थियो चिकन, बोजूहरूलाई चाहिँ चिकन मनपर्छ अनि मलाई नै एकदमै मनपर्छ चिकन त। मासु भनेपछि जुन मासु भने एकदम मनपर्छ। अनि अहिले चाहिँ फेरि मलाई मासु मात्रै भएर हुँदैन, सागपात पनि एकदमै मन लाग्छ कि खानु। सागपात पनि खानु पर्यो होइन। सो त्यही भएर अहिले चाहिँ म साग टिप्न जान्छु। घर बारे रहेछ मायालु, हो थाहै भएन, थाहै भएन। कोदो कोदो बिउ छ, सानो सानो भइरहेको रहेछ, यही टिपौँ न त। म एक्लै खाने हो, बोजूहरूले खान सक्नुहुन्न। बनबरे साग पनि टिपौँ न त अलिअलि त। सानो सानो रहेछ त्यो। ल म मात्रै खाने। त कुहिरो लाग्छ ऊ। हाई कालो, हाई कालो, म सँगसँगै आइरहेको रहेछ कालो नि। यस्तो डरलाग्दो भइरहेछ। कस्तो दामी चरा करायो। मेरो आजको तरकारी मेरो भाग मात्रै हो।
我妈吃了。喂。
ल अन्डा परेछ, अन्डा परेछ। खै मकैको ढेँडो पाक्दैछ।
त्यही भएर आफै गर्नुभएको छ। ल खाना पाक्दैछ, हामी चाहिँ उज्यालोमै खाएर सुत्नुपर्छ। उयो हाल्नुपर्छ। अनि भुसुना आउँदैन। अब चाहिँ हामी खाना खान्छौँ, अनि त्यसपछि उज्यालो अलि उज्यालो हुँदैमा खाना खाएर हामी चाहिँ सुत्ने। भुसुना आछ, यता हुँदैछ, बाजे सुतिरहनु भएको छ, कुकुर त्यहाँ हेर्दैछ, बोजूले खाना पस्किनुहुन्छ, खाने अनि सुत्ने। के हो मम्लो? सागपात चाहिँ यस्तो खानुपर्छ है त। कोङ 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 जो जो कोङ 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 कोङ। ल ल अहिले सुतेको हामी। गुड ओके, बाई बाई। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Tata bye bye.
Tata.
Tata bye bye.
Tata bye bye सुनिया।
आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो? यदि यल्लो मम्लो आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो?
आजलाई यति नै। भिडियो कस्तो लाग्यो भन्छ
कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नुहोला हो।
भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा
भिडियो समय अन्त हेर्नु भएकोमा हो धेरै धेरै धन्यवाद हो।
धेरै धेरै धन्यवाद। ल good night.
Good night.
Bye bye.
Bye bye.
Bye जा।
Bye bye.
ल अब हामी सुतेको।